ल नमस्ते, 안녕하세요। सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। यतिखेर हामी पाठशाला कोरियन भाषा केन्द्र भक्तपुरबाट अनलाइन तयारी कक्षामा यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ र हाम्रो युट्युब क्लासमा पनि लाइभ गइरहेको छौँ। यतिखेर हामी तपाईहरुले यो भिडियोलाई हेरेर भरपुर फाइदा लिनुहुन्छ भन्ने मैले आशा व्यक्त गरेको छु। आजको एपिसोड ढिला नगरिकन सुरुवात गर्न चाहन्छु। ल आजको हाम्रो अब रेस्टुरेन्ट सम्बन्धीको मिनिङहरू छ। रेस्टुरेन्टलाई के भन्छ त हाम्रो सिक्ताङ भन्छ है। सिक्ताङ भनेको के रहेछ त? रेस्टुरेन्ट। रेस्टुरेन्टलाई हाम्रो के भन्छ त? सिक्ताङ भन्छ। सिक्ताङ भनेको के छ? रेस्टुरेन्ट रहेछ। ल अब हामी लेखौँ यासिक छ हाम्रो, सबभन्दा हेरौँ यासिक भनेको छ। यहाँ हेर्नु होला साथीहरूले देख्नुहुन्छ, यासिक भनेको रहेछ रातिको खाजा। रातिको खाजालाई के भन्ने त हामीले यासिक भन्ने है। सबभन्दा पहिले हामीले सिक्ताङ भनेको के रहेछ त भन्दाखेरि सिक्ताङ भनेको रेस्टुरेन्ट रहेछ। रेस्टुरेन्टलाई हामीले के भन्ने त? सिक्ताङ भन्ने। सिक्ताङ भनेको के रहेछ? रेस्टुरेन्ट। रेस्टुरेन्ट। त्यसपछि यासिक भनेको छ हाम्रो सबभन्दा पहिलो मिनिङ छ। यासिक भनेको रातिको खानालाई हामीले के भन्ने? यासिक भन्ने है। यासिक भनेको रातिको खाना। त्यसपछि हेऱ्यो खानसिक भनेको छ। खानसिक भनेको के रहेछ? खानसिक भनेको खाजा। खाजालाई हामीले के भन्ने? खानसिक भन्ने। छन्दान्जी भनेको छ। छन्दान्जी है। छन्दान्जी भनेको अर्डर मेनु। अर्डर मेनु ब्रुसरलाई के भन्ने? छन्दान्जी भन्ने। फेदाल हादा भनेको फेदाल हादा। फेदाल हादा भनेको के रहेछ? डेलिभरी गर्नु। डेलिभरी गर्नुलाई के भन्ने? फेदाल हादा भन्ने है। फेदाल हादा भनेको के रहेछ? डेलिभरी गर्नु। सबिसुरुल छुदा भनेको सर्भिस दिनु है। सबिसुरुल छुदा भनेको के रहेछ? सर्भिस दिनु, सित्तैमा दिनु है। सर्भिस भनेको सित्तैमा दिनु, सेवा गर्नु होइन। सबिसुरुल छुदा भनेको सर्भिस दिनु। हे मक्ता भनेको के रहेछ? हे मक्ता। ल हेर्नुहोस् त, हे मक्ता भनेको बनाएर खानु। बनाएर खानुलाई हामीले के भन्छौँ? हे मक्ता भन्छौँ। ल हेर्नुहोस्, यासिक भनेको रातिको खाजा, खानसिक भनेको खाजा, छन्दान्जी भनेको अर्डर मेनु ब्रुसर, फेदाल हादा डेलिभरी गर्नु, फसुरुल सबिसुरुल छुदा, सबिसुरुल छुदा भनेको सित्तैमा दिनु, हे मक्ता भनेको के रहेछ? बनाएर खानु। त्यसो छुमुन्न हादा भनेको ल हेर्नुहोस्, छुमुन्न हादा के रहेछ? छुमुन्न हादा र सिखिदा भनेको अर्डर गर्नु है। छुमुन्न हादा सिखिदा भनेको के रहेछ? अर्डर गर्नु। छुमुन्न हादा र सिखिदा भनेको अर्डर गर्नु। एयाक हादा भनेको के रहेछ? एयाक हादा भनेको बुकिङ गर्नु। एयाक हादा भनेको के रहेछ? एयाक हादा भनेको बुकिङ गर्नुलाई के भन्छ हामीले? एयाक हादा भन्छ है। एयाक हादा भनेको बुकिङ गर्नु। छारीगा इत्ता भनेको के रहेछ? छारीगा इत्ता भनेको सिट खाली हुनु। छारीगा इत्ता भनेको के रहेछ? छारीगा इत्ता भनेको सिट खाली हुनु। वैशिक हादा भनेको के रहेछ? बाहिर गएर खानु। वैशिक हादा भनेको के रहेछ? वैशिक हादा भनेको बाहिर गएर खानुलाई के भन्छ हामीले? वैशिक हादा भन्छ है। वैशिक हादा भनेको के रहेछ? बाहिर गएर खानु। ल छुमुना हादा सिकिदा भनेको अर्डर गर्नु, एयाक हादा भनेको बुकिङ गर्नु, छारीगा इत्ता भनेको सिट खाली हुनु। छारीगा इत्ता भनेको के रहेछ? सिट खाली हुनु। वैशिक हादा भनेको बाहिर गएर खानुलाई के भन्छ हामीले? वैशिक हादा भन्छौँ है। ल त्यसपछि खोगित छिप भन्छ। खोगित छिप भनेको के रहेछ? खोगित छिप भनेको मासु पाइने रेस्टुरेन्ट। खोगित छिप भनेको के रहेछ? मासु पाइने रेस्टुरेन्टलाई हामीले के भन्छौँ? खोगित छिप भन्छौँ। सुलछिप भनेको छ। सुलछिप भनेको रक्सी पसल। रक्सी पसललाई हामीले के भन्छौँ? सुलछिप भन्छौँ है। सुलछिप भनेको रक्सी पसल। चाजाङम्यन भनेको छ। चाजाङम्यन भनेको के रहेछ? चाजाङम्यन भनेको कोरियन खाना। चाजाङम्यन भनेको के रहेछ? कोरियन खाना। चाम्पोङ भनेको छ है। चाम्पोङ भनेको पनि के रहेछ त? कोरियन खाना रहेछ। चाम्पोङ भनेको पनि के रहेछ त? कोरियन खाना। त्यसपछि हेरौँ थाक्सुक युग भनेको छ। थाक्सुक युग भनेको के रहेछ त? थाक्सुक युग भनेको कोरियन खाना। यो पनि के रहेछ? थाक्सुक युग भनेको पनि कोरियन खाना। खुमान्दु भनेको छ। खुमान्दु भनेको मोमो। ल तपाईँहरू सबैभन्दा बेसी मनपर्ने खाना आयो खुमान्दु भनेको रहेछ। फ्राई मोमोलाई के भन्दछ? खुमान्दु भन्ने रहेछ। छिकिन भनेको छ। छिकिन भनेको के रहेछ? चिकन भनेको है। छिकिन भनेको चिकनलाई हामीले के भन्ने? छिकिन भन्ने है। ल ध्यान दिउँ। खोगित छिप भनेको मासु पाइने रेस्टुरेन्ट, सुलछिप भनेको रक्सी पसल, चाजाङम्यन भनेको कोरियन खाना, चाम्पुङ भनेको कोरियन खाना, थाकसुक युग भनेको कोरियन खाना, खुमान्दु भनेको फ्राई मोमो, छिकिन भनेको चिकन। चिकन भनेको के रहेछ त? चिकन।
त्यसपछि हेर्नु छोकबाल भनेको छ। छोकबाल भनेको के रहेछ ल हेर्नुहोस् त, छोकबाल भनेको खाना, कोरियन खानालाई के भन्ने हामीले? छोकबाल भन्ने है। थोन्गासु भनेको छ यहाँ हेर्नुहोस् त, थोन्गासु भनेको खानाको नाम। थोन्गासु भनेको के रहेछ? खानाको नाम। फिजा भनेको पिज्जा है। फिजा भनेको के रहेछ? फिजा भनेको पिज्जा। फिजा भनेको के रहेछ? फिजा भनेको पिज्जा। राम्यन भनेको छ ल हेर्नुहोस् त, राम्यन भनेको के रहेछ? रामेन भनेको चाउचाउ। चाउचाउलाई हामीले के भन्ने? राम्यन भन्ने है। रामेन भनेको के रहेछ? चाउचाउ। त्यसपछि हेरौँ फाप भनेको छ। फाप भनेको भात। फाप भनेको के रहेछ साथीहरू? भात। फाप भनेको भात। खुक भनेको छ ल हेर्नुहोस् त, अर्को खुक भनेको छ। खुक भनेको सुप झोल। सुप झोललाई हामीले के भन्ने? खुक भन्ने। खुक भनेको सुप झोल। खिम्पाप भनेको छ यहाँ हेर्नुहोस् त, खिम्पाप भनेको खानाको नामलाई हामीले के भन्ने त? खिम्पाप भन्ने। खिम्पाप भनेको खानाको नाम। सुन्दे भनेको छ ल हेर्नुहोस्, सुन्दे भनेको के रहेछ? सुन्दे भनेको खानाको नामलाई हामीले के भन्ने? सुन्दे भन्ने। ल छोकबाल भनेको कोरियन खाना, तोनगासु भनेको खानाको नाम, फिजा भनेको पिज्जा, रामेन भनेको चाउचाउ, फाप भनेको रहेछ? फाप भनेको भात, खुक भनेको के रहेछ त? खुक भनेको सुप झोल। खिमफाप भनेको, खिमफाप भनेको खानाको नाम, सुन्दे भनेको खानाको नाम, तकबोगी भनेको, तकबोगी भनेको खानाको नाम। तकबोगी भनेको पनि के रहेछ त? खानाको नाम है। तकबोगी भनेको पनि कोरियन खानाको नामलाई पनि के भन्छ अर्को? तकबोगी भन्छ है। तकबोगी भनेको खानाको नाम। खिम्ची चिगे भन्छ। खिम्ची चिगे भनेको के रहेछ? खानाको नाम। यो खिम्ची चिगे भनेको के हो त? खानाकै नाम हो। थेन्जान चिगे भन्छ। थेन्जाङ चिगे भनेको पनि के रहेछ त? यो पनि थेन्जान चिगे भनेको पनि के रहेछ त? खानाकै नाम हो हैन। खालगुक्सु भन्छ। खालगुक्सु भनेको के रहेछ त? खालगुक्सु भनेको खानाको नाम। खालगुक्सु भनेको पनि के रहेछ त? खानाकै नाम भयो। खोङ्गित फाप भन्छ। खोङ्गित फाप भनेको के रहेछ? खोङ्गित फाप भनेको सादा भातलाई हामीले के भन्छ? खोङ्गित फाप भन्ने रहेछौँ। फान्छान भनेको छ यहाँनिर हेर्नुहोस्। फान्छान भनेको के रहेछ? फान्छान भनेको साइड डिस है। साइड डिस भनेको के रहेछ? तरकारी र अचार सबै भएको खानेकुरालाई के भन्छ हामीले? साइड डिस भन्छौँ है। सलङथाङ भन्छ है। सलङथाङ भनेको के रहेछ? सलङथाङ भनेको खानाको नाम। सलङथाङ भनेको के रहेछ? खानाको नाम। फुलखोगी भन्छ। फुलखोगी भनेको के रहेछ? फुलखोगी भनेको खानाको नाम। यो पनि के रहेछ? खानाकै नाम रहेछ। खाल्बी भनेको के रहेछ? खाल्बी भनेको पनि खानाको नाम। खाल्बी भनेको पनि के रहेछ? खानाकै नाम भयो। सामग्यपसाल भन्छ। सामग्यपसाल भनेको के रहेछ? यो पनि खानाकै नाम है। पछि हामीले किताबमा पढ्दै जाँदाखेरि थाहा हुन्छ सामग्यपसाल भनेको पनि खानाकै नाम हो। त्यसपछि हेरौँ सामगेथाङ भनेको छ। सामगेथाङ भनेको के त? खानाको नाम। सामगेथाङ भनेको पनि के हो त? खानाकै नामको लिस्टमा यो पनि पर्छ। खिम्पाप भनेको, खिम्पाप भनेको के रहेछ? फिबिम्पाप भनेको के रहेछ त? खानाको नाम। त्यसपछि हेमुल फाजन भनेपछि, हेमुल फाजन भनेको के रहेछ? हेमुल फाजन भनेको खानाको नाम। अब फिबिम्पाप भनेको पनि के हो त? खानाको नाम। हेमुल फाजन भनेको पनि खानाको नाम। ल छाप्जे भन्छ। छाप्जे भनेको के रहेछ? छाप्जे भनेको खानाको नाम। छाप्जे के रहेछ? छाप्जे भनेको खानाको नाम। नेङम्यन भन्छ। नेङम्यन भनेको के रहेछ? नेङम्यन भनेको चिसो चाउचाउ। चिसो चाउचाउलाई हामीले के भन्ने? नेङम्यन भन्ने। नेङम्यन भनेको चिसो चाउचाउ। सोखोगी भन्छ। सोखोगी भनेको के रहेछ? सोखोगी भनेको गाईको मासुलाई हामीले के भन्ने? सोखोगी भन्ने। सोखोगी भनेको गाईको मासु। थैजी खोगी भनेको छ। थैजी खोगी भनेको के रहेछ? थैजी खोगी भनेको बङ्गुरको मासुलाई हामीले के भन्ने? थोइजी खोगी भन्ने। थोइजी खोगी भनेको बङ्गुरको मासु। सेङसन भनेको छ। सेङसन भनेको के रहेछ? सेङसन भनेको माछा। माछालाई के भन्ने हामीले? सेङसन भन्ने है। ल फेछु खिम्ची भनेको छ। फेछु खिम्ची भनेको के रहेछ त? फेछु खिम्ची भनेको सागको अचार है। फेछु खिम्ची भनेको के रहेछ? सागको अचार। ल हेर्नु होला, फिबिम्पाप भनेको खानाको नाम, हेमुल फाजन भनेको हेमुल फाजन खानाको नाम, छाप्चे भनेको खानाको नाम, नेङम्यन भनेको चिसो चाउचाउ, सोखोगी भनेको गाईको मासु, थोइजी खोगी भनेको बङ्गुरको मासु, सेङसन भनेको माछा, फेछु खिम्ची भनेको सागको अचार। यल्मु खिम्ची भनेको छ। अर्को हेर्नुहोस्, यल्मु खिम्ची भनेको मुलाको खिम्चीलाई के भन्छ हामीले? यल्मु खिम्ची भनेको मुलाको खिम्ची। ओइ खिम्ची भनेको काँक्रोको खिम्ची है। ओइ खिम्ची भनेको के रहेछ त? काँक्रोको खिम्चीलाई के भन्छ हामीले? ओइ खिम्ची भन्छ। ओइ खिम्ची भनेको काँक्रो खिम्ची। ताक भनेको छ। काकतुगी भनेको के? काकतुगी भनेको मुलाको अचार है। मुलाको अचारलाई के भन्छ हामीले? काकतुगी भन्छौँ। थुङछिमी भन्छौँ, थुङछिमी भन्छौँ है। थुङछिमी भनेको खानाको परिकारलाई हामीले के भन्छौँ? थुङछिमी भन्छौँ है। थुङछिमी भनेको के रहेछ त? खानाको परिकार। ल खोछुजाङ भनेको छ यहाँनिर हेर्नुहोस्। खोछुजाङ भनेको खुर्सानी, खुर्सानीलाई हामीले के भन्ने? खुर्सानीको लेदोलाई खोछुजाङ भन्ने। थेन्जाङ भनेको भटमासको लेदो है। थेन्जाङ भनेको भटमासको लेदोलाई हामीले के भन्ने? थेन्जाङ भन्ने है। ल खानजाङ भनेको खानजाङ यहाँ हेर्नुहोस् त, खानजाङ भनेको सोया ससलाई के भन्ने हामीले? खानजाङ भन्ने। खानजाङ भनेको के रहेछ? Soya sauce. खोरुदा भनेको छान्नु, खोरुदा भनेको के रहेछ? खोरुदा भनेको छान्नु है। छान्नुलाई के भन्ने हामीले? खोरुदा भन्ने। मेनुफान भनेको छ, मेनुफान भनेको मेनु, मेनुलाई के भन्ने? मेनुफान भन्ने है। ल सिग्गन भनेको सिग्गन, सिग्गन भनेको खानाको कुपन, गन भनेको त कुपन, सिग्गन भनेको के रहेछ? खानाको कुपनलाई हामीले के भन्ने? सिग्गन भन्ने। सुज भनेको छ यहाँनिर ध्यान दिनु होला। सुज भनेको चम्चा चपस्टिक सेट है। सुज भनेको चम्चा चपस्टिक सेटलाई हामीले के भन्ने? सुज भन्ने। मुलखप भनेको छ यहाँनिर हेर्नुहोस् त, मुलखप भनेको पानीको कपलाई के भन्ने हामीले? मुलखप भन्ने। पानीको कपलाई के भन्ने? मुलखप भन्ने। मुलसुगन भनेको छ यहाँनिर हेर्नुहोस्, मुलसुगन भनेको भिजेको पुस्ने कागज, भिजेको पुस्ने कागजलाई के भन्ने? मुलसुगन भन्ने। ल ध्यान दिनु होला। खोछुजाङ भनेको खुर्सानीको लेदो, खोछुजाङ भनेको के रहेछ? खुर्सानीको लेदो। थेन्जाङ भनेको भटमासको लेदो, थेन्जाङ भनेको के रहेछ? भटमासको लेदो। खिन्जाङ भनेको खानजाङ भनेको सोया सस है, खानजाङ भनेको सोया सस। खोरुदा भनेको छान्नु। मेनुफान भनेको मेनु। सिग्गन भनेको चाहिँ खानाको कुपनलाई हामीले के भन्ने? सिग्गन भन्ने। सुज भनेको रहेछ चम्चा चपस्टिक सेट। मुलखप भनेको रहेछ पानीको कप। मुलसुगन भनेको छ, मुलसुगन भनेको भिजेको पुस्ने रुमाललाई के भन्छौँ त हामीले? मुलसुगन भन्छ है। भिजेको पुस्ने कागजलाई के भन्ने? मुलसुगन भन्ने। ल यसु सिगे भनेको छ, यसु सिगे भनेको छ। ल हेर्नुहोस् त, यसु सिगे भनेको दाँत कोट्याउने सिन्कालाई के भन्छ हामीले? यसु सिगे भन्छौँ है। यसु सिगे भनेको दाँत सिन्काउने कोट्टा। सेल्फु भनेको सेल्फु भनेको सेल्फ भनेको कि आफै भनेको है। सेल्फु भनेको सेल्फ आफै भनेको। ल खेन छप्सी भन्छ, खेन छप्सी, खेन भनेको व्यक्तिगत है, व्यक्तिगत प्लेटलाई के भन्ने हामीले? खेन छप्सी भन्ने। हान्थक नेदा भनेको खुवाउनु, हान्थक नेदा भनेको के रहेछ? हान्थक नेदा भनेको खुवाउनुलाई के भन्ने हामीले? हान्थक नेदा भन्ने। सामक्ता भन्छ, सामक्ता भनेको के रहेछ? किनेर खानु, किनेर खानुलाई हामीले के भन्ने? सामक्ता भन्ने है। सुल भनेको के रहेछ? सुल भनेको रक्सी, रक्सीलाई के भन्ने हामीले? सुल भन्ने है। सुल भनेको के रहेछ? रक्सी। मेक्चु भनेको छ, मेक्चु भनेको बियर, बियरलाई के भन्ने हामीले? मेक्चु भन्ने है। मेक्चु भनेको के रहेछ? बियर। त्यसपछि माखल्ली भनेको छ, माखल्ली भनेको के रहेछ? माखल्ली भनेको जाँड, जाँडलाई के भन्ने त हामीले? माखल्ली भन्ने। याङजु भन्छ, याङजु भनेको हुस्की, याङजु भनेको के रहेछ? हुस्कीलाई के भन्ने हामीले? याङजु भन्ने, याङजु भनेको हुस्की। फोदोजु भनेको वाइन, फोदोजु भनेको वाइनलाई के भन्ने त हामीले? फोदोजु भन्ने, फोदोजु भनेको वाइन। यसु सिगे भनेको दाँत कोट्याउने सिन्कालाई के भन्ने हामीले? यसु सिगे भन्ने है। यसु सिगे भनेको दाँत कोट्याउने सिन्का। सेल्फु भनेको सेल्फ आफै भनेको भइगयो। खेन छप्सी भनेको व्यक्तिगत प्लेट, खेन छप्सी भनेको व्यक्तिगत प्लेट। हान्थक निदा भनेको खुवाउनु, सामक्ता किनेर खानु, सुल भनेको रक्सी, मेक्चु भनेको बियर, माखल्ली भनेको जाँड, याङजु भनेको हुस्की, फोदोजु भनेको अङ्गुर। वाइनलाई के भन्छ हामीले? फोदोजु भन्छौँ है। फोदोजु भनेको के रहेछ? वाइनलाई हामीले के भन्ने? फोदोजु भनेको वाइन। त्यसपछि हेर्नु सोजु भनेको छ, सोजु भनेको एक किसिमको कोरियन रक्सी, रक्सीलाई के भन्ने हामीले? एक किसिमको कोरियन रक्सीलाई के भन्ने? सोजु भन्ने। कुरिदा भनेको रहेछ, कुरिदा भनेको उमाल्नु, उमाल्नुलाई के भन्ने? कुरिदा भन्ने भने। साम्दा चिदा भनेको के रहेछ? साम्दा र चिदा भनेको उसिन्नु, उसिन्नुलाई के भन्ने? साम्दा र चिदा भनेको उसिन्नु है। फोदोजु भनेको वाइन, सोजु भनेको एक किसिमको कोरियन रक्सी, कुरिदा भनेको उमाल्नु, साम्दा र चिदा भनेको उसिन्नु, साम्दा चिदा भनेको के रहेछ? उसिन्नु। ल त्यसपछि छ खुप्ता भनेको छ, यहाँ हेर्नुहोस् त, खुप्ता भनेको के रहेछ त?
खुप्ता भनेको पोल्नु, पोल्नुलाई हामीले के भन्छौँ? खुप्ता भन्छौँ है। खुप्ता भनेको पोल्नु। फोक्ता भनेको के रहेछ? फोक्ता भनेको भुट्नु। फोक्ता भनेको के रहेछ? फोक्ता भनेको भुट्नुलाई हामीले के भन्छौँ? फोक्ता भन्छौँ। थुइगिदा भन्छ। थुइगिदा भनेको के रहेछ? थुइगिदा भनेको तार्नु। तार्नुलाई हामीले के भन्ने? थुइगिदा भन्ने। थुइगिदा भनेको तार्नु। फुछिदा भन्छ। फुछिदा भनेको के रहेछ? फुछिदा भनेको फ्राई गर्नु। फ्राई गर्नुलाई हामीले के भन्छौँ त? फुछिदा भन्छौँ है। त त्यसपछि हेर्नु, मुछिदा भन्छ। मुछिदा भन्छ। मुछिदा भनेको मुछ्नु। मुछिदा भनेको के रहेछ? मुछ्नु रहेछ। त्यसपछि हेरौँ, सल्दा भन्छ। सल्दा भनेको के रहेछ? सल्दा भनेको काट्नु। काट्नुलाई हामीले के भन्छौँ? सल्दा भन्छौँ है। सल्दा भनेको के रहेछ? काट्नु। ल, खुप्ता भनेको पोल्नु रहेछ साथीहरू, ध्यान दिनु होला। खुप्ता भनेको पोल्नु रहेछ, फोक्ता भनेको भुट्नु रहेछ, थुइगिदा भनेको तार्नु रहेछ, फुछिदा भनेको फ्राई गर्नु रहेछ, मुछिदा भनेको मुछ्नु रहेछ, सल्दा भनेको काट्नु रहेछ। काट्नुलाई हामीले के भन्ने त? सल्दा भन्ने है। खुप्ता भनेको के रहेछ? खुप्ता भनेको पोल्नु, फोक्ता भनेको भुट्नु, थुइगिदा भनेको तार्नु, फुछिदा भनेको फ्राई गर्नु, मुछिदा भनेको मुछ्नु र सल्दा भनेको के रहेछ? सल्दा भनेको काट्नु। ल, अब यसलाई यो भिडियोलाई तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला र हाम्रो नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने छेउमा रहेको भिडियोलाई थिच्नुहोला र एपिसोड अनुसार प्ले स्टोरमा गएर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। र यो क्लास कस्तो लाग्छ कृपया मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु पनि नभुल्नुहोला। हस्त, धन्यवाद।